यो अविरल वर्षाका कारण पहिरो गएको रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका टोकरपुर लेखाता स्थित भीषण पहिरो गएको छ, जहाँ घरहरू क्षति भएको छ, मानवीय क्षति पनि भएको छ। 6जनाको लास भेटिएको छ, एकजना घाइते अवस्थामा भेटिएको छ। निकै दुःख घटना घटेको छ यो ठाउँमा। उद्धार कार्यमा छ उता चाहिँ। यो निकै ठुलो यो ठाउँबाट आएको, यो निकै माथिबाट आएको यो पहिरोको कारणले 6जना मृत अवस्थामा भेटाएको छन् भने 4जना अझै बेपत्ता छ। यो एरियामा घरहरू थियो, यो अवस्थामा छ। यहाँबाट बगाएर घर सबै लगेको छ। यहाँनिर भने एकै घरको 4जना भेटाएको थियो मरेको लास उद्धारमा छ। अब यहाँ 4वटा लास भेटिएको छ। यी 4वटा लासलाई अब यो ठाउँबाट अर्कै ठाउँमा सार्नको लागि अगाडि सारिरहनु भएको छ। यहाँ जनप्रतिनिधि दोरम्बा सैलुङ गाउँपालिका अध्यक्ष महेन्द्र कुमार मोक्तान, दोरम्बा सैलुङ गाउँपालिका प्रवक्ता महेश मानञ्जन सङ्गम लगायतको टिम उद्धार कार्यमा अगाडि बढिरहनु भएको छ र अन्य सुरक्षाकर्मीहरू, नेपाली पुलिस, नेपाली आर्मी लगायतको स्थानीय व्यक्तिहरू यहाँ उद्धारको लागि खटिरहनु भएको छ। दर्शक महानुभावहरू, निकै दुःखदायी घटना घटेको छ यो ठाउँमा। एकै परिवारको 4जना, एकै परिवारको 2जना र 4जना बेपत्ता छन् अहिले पनि। अब यो लासलाई यो सुरक्षित ठाउँमा हामी लान गइरहेका छौँ। निकै माथिबाट ठुलो पहिरो खसेको छ। सबै यो ठाउँमा आउनु बाटोहरू पनि अवरुद्ध भएको छ। ठाउँ ठाउँमा पहिरो गइरहेको छ। अहिले पनि निकै ठाउँमा पहिरो गइरहेको छ, तर मौसम भने निकै सफा रहेको छ। गए राति आएको अविरल वर्षाको कारण यो अहिले भने 4जना यो ठाउँमा फेला परेको छ। यो चारैजना लासलाई सुरक्षित ठाउँमा, पहिरो नआउने ठाउँमा हामी सुरक्षित लागि अगाडि बढ्न छौँ। यो ठाउँमा अरू घर दुईटा थियो भन्ने छ। यो ठाउँमा पनि घर बगाएको छ, केही पनि देख्न सकिएन किनभने ठुलो पहिरो आएको छ यो ठाउँमा। यहाँ लासहरू लाने क्रममा छ। बमबहादुर, बमबहादुर, सरकार यहाँ आउनु, यहाँ आउनु। तपाईँको मोबाइल दिनु खोलेको।
डबल टेबल गरेर पार्नु छ है, सरलले हुँदैन, तोडिन्छ यो।
उद्धार कार्य पनि भइरहेको छ। यहाँ लासहरूलाई सुरक्षित ठाउँमा लाने काम भइरहेको छ। दोरम्बा सैलुङ गाउँपालिका 3 लेखपाकामा आएको भीषण पहिरोको कारणले एकै परिवारमा 4जनाले ज्यान गुमाउनु परेको छ भने अरू 2जनाले ज्यान गुमाउनु परेको छ। खोजी कार्य, उद्धार कार्य तीव्र गतिमा छ। यहाँ सिडिओ लगायतको टिमहरू आउने क्रम जारी छ। यतिखेरसम्म भने निधन भएका जसमा।
सन्दीप पहरी 17 वर्ष, विज्ञान पहरी अन्दाजी 18 वर्ष, सन्तोष पहरी अन्दाजी 14 वर्ष। बेपत्ता हुनेहरूमा अहिले यस प्रकार छन्। पूर्ति पहरी 75 वर्षको, काले पहरी 55 वर्ष अन्दाजी, झ्याउकिरी पहरी 44 वर्ष, बिन्दा पहरी 23 वर्षको उहाँहरू बेपत्ता हुनुभएको छ। खोजी कार्य चाहिँ जारी नै रहेको छ भने घाइते हुनेमा अञ्जना पहरी 10 वर्षका हुनुहुन्छ। निकै दुःख घटना घटेको छ यो ठाउँमा। गैराती विरल वर्षाको कारणले गर्दा दुःखद घटना घटेको छ। अब भेटिएका लासहरू सार्ने क्रममा छ यतिखेर। यहाँनिर एकै परिवारको निकै दुःखद घटनाबाट प्रत्यक्ष यहाँहरूसँग म जोडिरहेका छौँ। यहाँ उद्धार कार्य भइरहेको छ। गोरुबथान गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतको टिम, गाउँपालिका सरकार, स्थानीयवासी, स्थानीय यहाँ उपलब्ध रहेको कर्मचारीहरू, स्थानीयवासी लगायत सम्पूर्ण सुरक्षाकर्मी लगायतको टिमहरू उद्धार कार्यमा छौँ। यो पारी देख्न सक्छौँ, त्यहाँ पनि अहिले पहिरो झरिरहेको छ। निकै जोखिम छ ठाउँ। मौसमले चाहिँ साथ दिएको छ यो बेला, तर ठाउँहरू हेर्ने हो भने निकै जोखिम रहेको छ यो ठाउँ। अविरल यहाँ लास लाने क्रममा छौँ। लासहरूलाई अगाडि बढाउने क्रममा छौँ। निकै सुरक्षित ठाउँमा लाने क्रममा छौँ। निकै दुःखद घटना घटेको छ। यही ठाउँबाट अरू घरहरू बगाएको छ। लासलाई सुरक्षित ठाउँमा अब यहाँ माथिबाट हेर्ने हो भने फेरि पनि पहिरो आउने सम्भावना छ। त्यसो हुँदाखेरि पनि यो ठाउँबाट चाहिँ हामी सुरक्षितको साथ अगाडि बढ्नुपर्छ। त्यसैले सबै टोलीहरू लासलाई अगाडि लाँदै अगाडि बढिरहेका छन्। निकै दुःखद घटना छ। यहाँनिर पनि एउटा थियो, यो घरमा 4जना एकै ठाउँमा भेटिएको छ। यहाँभन्दा मुनि अर्को घर थियो, त्यो घर बगाएको छ। त्यहाँनिर पनि 4जना व्यक्तिहरू थिए भन्ने छ, तर 4जना बेपत्ता भएका छन्, भेटिएका छैनन्। यहाँनिर भेटाएको लासहरू निकै जोखिम छ यो ठाउँ। अहिले भने निकै जोखिम छ, देख्न सक्छौँ हामी। बाटो निकै हिलो छ, यो बाटो भनेको यो पहिरो हो। दर्शक महानुभावहरू, यहाँ माथिबाट आएको पहिरोले निकै अवस्था गम्भीर छ यो ठाउँ। देख्न सक्छौँ उद्धारको साथीहरू अगाडि बढिरहेको छ। कठिनाइ छ निकै ठाउँहरू यो ठाउँ। यो हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो ठाउँ छ, निकै दुःखद घटना छ यो ठाउँ आज। यहाँनिर नि घर थियो, यो ठाउँमा घर छैन अहिले, बगाएर कहाँ पुर्यायो पुर्यायो। मृत्यु हुनेहरूप्रति मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बेपत्ताको खोजी कार्य सुरु गर्दैछु। पहिरो आउने सम्भावना छ, मान्छेहरू निकै सुरक्षित छन्। माथिबाट पहिरो आयो भने सम्भावना छ। यो ठाउँबाट पहिरो आउने सम्भावना छ पुनः। निकै जोखिम छ। धमिलो पानी आएछ आउन चाहिँ, फेरि आउने सम्भावना छ। जाउँ जाउँ जाउँ, एक एक गरेर अगाडि बढौँ बढौँ बढौँ। आउने क्रममा छ पहिरो, अगाडि बढौँ बढौँ बढौँ। हेर्दै हेर्दै माथि हेर्दै जानुहोस्, माथि हेर्दै।
माथिबाट आउने सम्भावना छ। ऊ धमिलो पानी आइरह। बडो बडो सधैँ बडो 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 अझ त्यो अगाडि बडो बडो अगाडि माथि हेर्दै हेर्दै अगाडि दौड्यो भने मात्र आइसक्यो। माथिबाट आएछ, बिस्तारै आउँदैछु एकदम। दौडिनु दौडिनु, हामी भन्छौँ नआत्तिकन दौडिनुहोस्। तपाईँ पनि दौडिनुहोस्, तपाईँ पनि दौडिनुहोस्, म हेर्छु माथि। ठिक छ ठिक छ, जानु जानु, आएको छैन। दर्शक महानुभावहरू, निकै त्रसित छौँ यहाँको हामी। यो ठाउँ निकै फेरि पुनः आउने सम्भावना छ पहिरो। त्यसैले साथीहरू यो ठाउँ आएको पहिरो भीषण हुन्छ। यहाँनिर बगाएको दर्शक महानुभावहरू, यहाँहरूलाई पनि यो दुःखद घटना यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेका छु। मेरो फेसबुक मार्फत हेरेर साथ दिनुभएको सम्पूर्ण महानुभावहरू, यो दुःखद घटना भएको हुँदाखेरि यहाँहरूले पनि यस भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ, किनकि हामी दुःखित भएका छौँ। यो ठाउँमा आज दुःखद घटना घटेको छ। यहाँबाट सबै अगाडि दौडिसकेको छ। यहाँबाट पहिरो आउने सम्भावना निकै ठुलो छ। सबै साथीहरू दौडिसकेको छ। अब बाँकी म मात्र छु। म पनि बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै दौडिरहेको छु। निकै धमिलो पानी आइसकेको छ साथीहरू, निकै जोखिम छ ठाउँ। यो ठाउँ हो पहिरो आएको साथीहरू, जोखिम छ। म पनि दौडिरहेको छु। यहाँ निकै जोखिम छ, धमिलो पानी आइरहेको छ, निकै डर त्रास पनि छ, तर उद्धारको लागि पनि हामी अगाडि बढिरहेका छौँ। यो ठाउँ हो दर्शक महानुभावहरू, पहिरो आउँछ, पहिरो आइरहेको ठाउँ यो ठाउँ फेरि पुनः आउने सम्भावना छ। अलिअलि आइरहेको छ, आइरहेको छ पहिरो। साथीहरू दौडिनु दौडिनु पऱ्यो, निकै पहिरो आएको छ भन्ने खबर आएको छ साथीहरू। निकै डर छ, त्रास छ, माथिबाट पहिरो आइरहेको छ। हामी निकै जोखिम ठाउँमा छौँ। अलिक दौडेर आउनु होला, माथिबाट हेर्दै पहिरो आइरह। आउनु आउनु। यो भित्तामा पहिरो आएको हो। निकै कठिन ठाउँमा पहिरो गएको छ। यो सडकबाट कम्तीमा पनि मुख्य सडकबाट यो ठाउँमा आइपुग्न 1-1.5 घन्टाको बाटो हिँडेर पैदल बाटो हिँडेर मात्र अहिले आइपुग्छ। त्यसैले साथीहरू यो ठाउँबाट भीषण पहिरो गएको गएर अत्यन्तै यो दुःखद घटना छ। अब यो ठाउँ मात्र होइन, योभन्दा पारी भडारे बस्ती छ साथीहरू। यो भडारे बस्तीमा पनि अहिले यतिखेर यसरी पहिरो गइरहेको छ। यहाँहरू देख्न सक्छौँ, यहाँ खोला बढेको छ, यहाँनिर पहिरो गइरहेको छ। यो घरहरू पनि निकै जोखिममा छ यतिखेर, र अन्य घरको जोखिम हुँदै भयो भयो, तर यो पारी चोरम्बा 2 नम्बर वडामा पर्ने बस्ती भडारे बस्ती पनि निकै जोखिममा छ यतिखेर। यहाँहरूले देख्न सक्नुहुन्छ यो पहिरो जाने क्रममा छ। र अन्य ठाउँहरू लासहरू बेपत्ता छन् अझै। यसरी स्थानीय छौँ। दर्शकमा अब सुरक्षित ठाउँतिर गइरहेका छौँ यो माथि। त्यसपछि हामी फेरि पुनः यो अब जताततै पहिरो छ। यो बाटोमा पनि यहाँ देख्छौँ पहिरो छ। यो रोड हो, पहिला सडक थियो यो, तर यस्तो छ अहिले। अहिलेको अवस्था पनि निकै जताततै पानी, जसको कारणले जोखिम छ ठाउँहरू, जताततै जोखिम छ। हेर्नुहोस्, यो ठाउँ पनि जोखिम, हिँड्नलाई निकै कठिनाइ छ। पहिरो गएको ठाउँ हेर्नुहोस्, यसरी पहिरो आएको छ आज यो ठाउँमा, यसरी पहिरो आएको छ। यहाँनिर बस्ती थिएन, यसरी पहिरो आएको छ। निकै गाह्रो छ यो ठाउँ आउनुको लागि। जताततै पानी हुन्छ, पहिरो छ। हेर्नुहोस् है, जताततै पहिरो। साथीहरू, जताततै पहिरो देख्छौँ आज, बाटैभरि पहिरो पहिरो, बाटो सबै ठाउँमा पहिरो कारणले यहाँ आउने जिल्लाको सिडिओ अन्य व्यक्तिहरू आउनलाई पनि निकै कठिन छ यो ठाउँ। हेर्नुहोस् महानुभावहरू, यो माथि माथि कहाँ कहाँ डाँडाबाट सर्लकै आएर त्यो घरहरू भत्काएको छ, भत्किएका छन्। जसको कारणले त्यहाँनिर चारजनालाई एकै घरहरूको भेटेको छ। र यहाँ हेर्नुहोस् है दर्शक महानुभावहरू, म यहाँहरूलाई देखाउँछु। अब यहाँ हामी सुरक्षित ठाउँमा आएका छौँ। लिनु यो हेर्नुहोस् है साथीहरू, दर्शक महानुभावहरू, यो ठाउँ हो। हेर्दाखेरि हेर्नुहोस् त, यो ठाउँबाट आज झरेका हो, माथिबाट आएको छ पहिरो। यहाँ माथि हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। यो ठाउँबाट यहाँबाट यतै तलबाट आउँदै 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 यहाँनिर चाहिँ बस्ती थियो है साथी। यो बस्तीबाट यहाँबाट चारवटा बस्ती बगाएको छ घर भने यहाँ चाहिँ एउटै घरको चाहिँ चारजना व्यक्तिहरू मृत अवस्थामा फेला पऱ्यो भने अझै चारजना बेपत्ता छ। यहाँबाट कति हो कति हो, हेर्नुहोस् त पहिरो यसरी गएको छ जताततै जताततै आज यसरी जोखिम छ यो ठाउँ। अनि यहाँ भने उद्धार गरेको साथीहरू आएर हेरेको छ। अत्यन्तै दुःखद। हजुर, म बिहान
कस्तो बिजोगसँग गएछ है।
सब ल हेर्नुहोस् त, बिजोग छ। यहाँनिर घर थियो अरे, यहाँनिर घर भइहाल्यो। त्यहाँ उयो यो जस्ता भएको ठाउँ, यो जस्ताभन्दा अलि यतापट्टि घर थियो अरे, अनि त्यो घर बगायो, त्यो घरको चारजना बेपत्ता छ अहिले, चारजना बेपत्ता छ।
यहाँनिर के के हो? चारजनै छैन।
अनि त्योभन्दा पल्लोमा चारजना भेटा।
सरी भन्नु पर्यो।
हस् हस् हस्,
भन्ने तपाईँको कति भयो भन्नु त?
तपाईँले गर्नु, फेरि तपाईँले ए यो तपाईँले लिनु, तपाईँ गरेपछि माथि फेरि तपाईँले पुगेपछि मैले गर्नु नि। हस् ल,
त्यो भैँसी त के
भैँसी छ त्यहाँनिर, त्यो बोट त माथि थियो र तल बगाएछ।
त्यो भैँसीको लागि चाहिँ के उपाय गर्नु है?
उद्धार अहिलेको लागि चाहिँ केही समय होल्ड गर्दै यहाँ लासहरू ल्याएर भयो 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 भयो। यो चाहिँ यहाँ चाहिँ उद्धार कार्य अगाडि बढेर उद्धारको काम सकिएर केही उद्धारको काम होल्ड गरेर साथी खाजा लिने क्रममा छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ एकै परिवारको चारवटा लास, दुःखद घटना छ यो। अहिले हामी सुरक्षित ठाउँमा, अलिकति सुरक्षित ठाउँमा आएका छौँ। यहाँ देख्न सक्छौँ एकै परिवारको चारवटा लास यहाँ। निकै दुःखद घटना छ। योभन्दा पहाडी भडारे बस्ती छ, जोखिम छ। हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। मोबाइलको क्लियर कतिको आउँछ होइन भने निकै जोखिम छ ठाउँहरू, बस्तीहरू। यसरी उद्धारको कार्य बढिरहेको छ। अहिले भने यहाँहरू यहाँ चार लास भएको छ। दुःखद घटना। मृतक आत्माले आत्माको चिर शान्तिको कामना गर्दछु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म। धन्यवाद यहाँहरू हेरेर साथ दिनुभने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। बाँकी यहाँहरू साथीहरूले यो ठाउँ हेर्नुहोस्, पुरै पहिरो आएको ठाउँ हो। दुःखद घटना। सुरक्षाकर्मी साथीहरू बिहानदेखि खटेर अहिले चाहिँ दुःखद अवस्था भएको हुनाले सबैजनालाई पुरै यसो खाजा लिन
बेसीतिर
दुःखद घटनाबाट प्रत्यक्ष प्रसारणमा छु म। यहाँहरूले प्रत्यक्ष मेरो फेसबुक लाइभमा हेरिरहनु भएको छ। धन्यवाद दिन चाहन्छु। घटना अत्यन्तै दुःखद घटना छ। आज यो गाउँ, यो ठाउँ, यो समाज निकै दुखित भएको छ। हामी दुखित छौँ। हुँदाहुँदै पनि यहाँहरूसँग को ठाउँमा के भइरहेको छ यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउने भनेर म देखाइरहेका छौँ। निकै यो दुःखद घटनामा यही हो पहिरो, यही हो ठाउँ, पहिरो गएको ठाउँ यही हो।